चीन र अमेरिकाको व्यापार युद्ध उत्कर्षमा पुगेको छ। चीनले करिब 5देखि 10% अमेरिकी सामान अर्थात् करिब 5200 अमेरिकी सामानमा सोमबारदेखि लागू हुने गरी कर बढाएको थियो। अमेरिकाले चिनिया सामानमा कर बढाएकै दिन उक्त घोषणा चिनिया वित्त मन्त्रालयले गरेको हो। यदि अमेरिकाले यसभन्दा पनि बढी कर बढाउँदै गएमा चीनले यथोचित प्रतिक्रिया दिने जनाइएको छ। अमेरिकाले चीनबाट आउने सामानमा नयाँ 2 अर्ब अमेरिकी डलर बराबरको कर वृद्धि गर्ने पनि सञ्चार माध्यममा आएका निर्णयहरू कार्यान्वयनमा ल्याएमा बेजिङले पनि यसको यथोचित जवाफ दिने चीनको विदेश मन्त्रालयले सोमबार जनाएको थियो। यदि अमेरिकाले चीन पठाउने थप सामानमा नयाँ करको वृद्धिको घोषणा गरेमा बेजिङले यस विरुद्ध नयाँ उपायको घोषणा गरी आफ्नो कानुनी अधिकार र चाहनालाई प्रत्याभूत गर्ने चिनिया विदेश मन्त्रालयका प्रवक्ता गेङ सुवाङले सञ्चारकर्मीसँगको नियमित भेटका क्रममा भनेको उल्लेख गरिएको छ। विश्वका यी दुई शक्ति राष्ट्रहरूबीच विगत केही महिनादेखि व्यापार युद्ध चलिरहेको छ, जसका कारण दुवै मुलुकका ग्राहकलाई प्रभावित तुल्याइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले यस पहिलेदेखि नै चीनबाट अमेरिका आयात हुने 50 अर्ब अमेरिकी डलर बराबरको सामानमा 25% कर बढाएको थियो। बदलामा चीनले पनि अमेरिकाबाट चीन ल्याउने सामानमा कर वृद्धि गरेको थियो। हालै वासिङटनले व्यापार विवादबारे नयाँ वार्ता गर्न गरेको आह्वानलाई चीनले गत हप्ता स्वागत गरेको थियो। यस विषयमा दुई पक्षबीच छलफल चलिरहेको थियो, जसले विश्वका दुई शक्तिशाली अर्थतन्त्र भएका मुलुक व्यापार युद्धबाट फिर्ता हुने आश पलाएको थियो। तर मंगलबार अमेरिकी प्रशासनले गरेको निर्णयपछि चीनको यो प्रतिक्रिया आएको हो। ट्रम्प प्रशासनले थप 200 अर्ब डलर बराबरका चिनिया सामानमा कर वृद्धि गर्ने घोषणा गरेको छ। अर्को सातादेखि लागू हुने यस कर वृद्धिका कारण विश्वका सबैभन्दा ठूलो अर्थतन्त्र भएका दुई मुलुकबीच व्यापार युद्ध निम्त्याउने खतरा बढेको हो। अमेरिकाको पछिल्लो कर वृद्धिका कारण हाते झोलादेखि साइकलका टायरसम्मको मूल्य वृद्धि हुनेछ। अमेरिकाले चीनबाट वार्षिक करिब 50 अर्ब अमेरिकी डलर बराबरको सामान आयात गर्दै आएको छ।